नमस्कार, आज हामी लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा सदाझैँ नियमित प्रश्नोत्तर श्रृङ्खलामा छौँ। आजको प्रश्न रहेको छ, सङ्घीयता र वित्तीय सङ्घीयता भनेको के हो? नेपालमा वित्तीय सङ्घीयताको बारेमा विस्तृतमा उल्लेख गर्नुहोस् भनेको छ। विशेष गरी शाखा अधिकृत लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अत्यन्त उपयोगी विषयवस्तु भएको कारणले कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषय प्रवेशमा जाउँ। तपाईँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। विषय प्रवेशमा चाहिँ हामीले सुरुवाती चरणमा चाहिँ सङ्घीयताको विषयमा उल्लेख गर्न सक्छौँ, जसमा नागरिकद्वारा पाइला सार्दा पुगिने, आँखा खोल्दा देखिने, हात फिजाउँदा छोइने र विचार गर्दा राज्यप्रतिको अपनत्व महसुस हुने शासकीय अभ्यास सङ्घीयता हो भनेर हामीले थोरै चाहिँ परिभाषा उल्लेख गर्न सक्छौँ। सङ्घीयता ल्याटिन भाषाको फेडस नामक शब्दबाट आएको हो र यसको खास अर्थ एकता, सन्धि वा करार हो भनेर उल्लेख गर्न सक्छौँ। राज्य शक्तिलाई दुई वा सोभन्दा बढी इकाइहरूमा विभाजन गरी राज्य सञ्चालन गर्ने प्रणाली सङ्घीयता हो। यसले शक्ति निक्षेपण प्रतिको पूर्ण प्रतिबद्धताको माग गर्दछ र विभिन्न तहका सरकारहरूको माध्यमबाट राज्य व्यवस्थामा जनताको सहभागिता एवं अपनत्व कायम गर्ने एवं तहगत रूपमा राज्य शक्तिको विभाजन र बाँडफाँडको व्यवस्था गर्ने सङ्घीयतालाई लोकतन्त्रको विस्तारित रूप पनि मानिन्छ भनेर उल्लेख गर्दछौँ। यो एउटा डेमोक्रेसीको अथवा डिसेन्ट्रलाइज सर्भिस प्रोभाइडिङ अथवा नागरिकलाई राज्यप्रतिको अपनत्व र उपस्थिति अनुभूत गराउने एउटा विषयवस्तु हो भनेर हामीले उल्लेख गर्न सक्छौँ। शाब्दिक रूपमा सङ्घीयता भनेको आपसिक सहकार्य, सम्बन्ध र एकता हो र यसले सरकारका विभिन्न तहहरूको बीचमा राजनैतिक शक्तिको बाँडफाँड, अपनत्व र समायोजन गर्दछ। विश्वमा हाल प्रयोगमा रहेका संसदीय, राष्ट्रपतीय, एकात्मक तथा सङ्घात्मक शासन प्रणालीमा आधारित मुलुकहरूले सङ्घीयता, सहभागिता र जनताको मागका आधारमा दिगो विकास, शान्ति र सुशासनका विभिन्न मोडलहरू प्रयोग गरेको पाइन्छ। नागरिकलाई कार्यपालिका, न्यायपालिका र व्यवस्थापकीय अधिकारहरूको प्रयोग गर्दै तल्लो तहबाटै गरी नीति निर्माण र सोको कार्यान्वयनमा नागरिक स्वयंलाई जिम्मेवार बनाउन र नागरिक सन्तुष्टि, राज्यको उपस्थिति र अपनत्व सहितको शासन सञ्चालनार्थ हाल विश्वका करिब 29वटा देशहरूमा सङ्घीय शासन प्रणालीको अभ्यास भएको छ नेपाल सहित भनेर हामीले यसमा थोरै ब्याकग्राउन्ड अथवा पृष्ठभूमि उल्लेख गर्न सक्छौँ। लोकतन्त्र, समावेशिता, सामाजिक सांस्कृतिक रूपान्तरण एवं आर्थिक विकासलाई जनता उन्मुख र जनोत्तरदायी बनाउने अभिप्राय राखेको हुन्छ। वर्तमान नेपालको संविधान कार्यान्वयन भएसँगै अथवा सँगसँगै मुलुक सङ्घीय शासन प्रणालीमा गएको र समाज विविधताको एउटा पुञ्ज अथवा विविधताको एउटा युनिटी हो र यसकारण विविधतालाई संशोधन गरेर नै राष्ट्र निर्माण र राज्य निर्माणलाई बलियो बनाउन सकिन्छ भन्ने अभिप्रायका साथ सङ्घीयता अवलम्बन गरेको हुन्छ अथवा सङ्घीयता लागू गरिएको हुन्छ भनेर हामीले यसलाई उल्लेख गर्न सक्छौँ। अब अर्को कुरा रह्यो, हाल नेपालले विविधता व्यवस्थापनलाई राष्ट्रिय कार्यसूची बनाउँदै पहिचान र सामर्थ्यको आधार लिई सङ्घीयता स्वीकार गरेको छ। तसर्थ नागरिकको ढोकासम्म राज्य अर्थात् नागरिकका समस्या समाधान गर्न सबैभन्दा नजिकको निकायलाई शक्ति, अधिकार, स्रोत र जिम्मेवारी दिनुपर्दछ भन्ने मान्यताका साथ वित्तीय संहिताको विकास भएको हो भनेर हामीले वित्तीय संघीयतालाई संघीयता सँगसँगै उल्लेख गर्न सक्छौँ, जसले हामीलाई बुझ्नको लागि सहजता प्रदान गर्दछ। संघीयताको आधुनिक अवधारणा सन् 1787 को अमेरिकाको संविधानले चाहिँ महासङ्घीय राज्यबाट सङ्घीय राज्यमा रूपान्तरण भएसँगै भएको हो भनेर हामीले सङ्घीयताको अवधारणा अथवा इभोल्युसन, यसको विकासको सुरुवाती चरणको बारेमा थोरै उल्लेख गर्न सक्छौँ। यो अवधारणा प्राचीन ग्रिस, संयुक्त नेदरल्यान्ड र ब्रिटिस राज्यबाट भएको हो। सङ्घीय शासन प्रणाली अपनाउने पुरानो र सफल अभ्यास भएको मुलुक स्विजरल्यान्ड पनि हो भनेर हामीले उल्लेख गर्न सक्छौँ। सानो भए पनि सङ्घीयताको सफल कार्यान्वयन गर्ने देश चाहिँ स्विजरल्यान्ड पनि हो र यसबाट नेपाल जस्ता भर्खरै अभ्यासरत रहेका देशहरूले सिक्नुपर्ने कुराहरू पनि रहेका छन्। सङ्घीयता सङ्घ, प्रदेश, स्थानीय तह र सङ्घीय एकाइहरूबीच संविधान मार्फत अधिकारको स्पष्ट विभाजन गरी सबै तहका सरकारले स्वायत्तता र स्वशासनको कार्यान्वयनको अवस्था हो। र नेपाल एकात्मक स्वरूपबाट सङ्घीयतामा प्रवेश गर्ने मुलुकभित्र पर्दछ, किनभने पहिला एकतन्त्रीय जहानीय राणा शासन, एकतन्त्रीय राजा अथवा यो जुन सङ्घीयताको कार्यान्वयन सँगसँगै चाहिँ नेपालको डिसेन्ट्रलाइजेसन र जनताको प्रतिनिधित्वको चाहिँ प्रत्याभूत गर्दछ भनेर पनि हामीले उल्लेख गर्न सक्छौँ। एकात्मक प्रणालीबाट जनआकाङ्क्षालाई सम्बोधन गर्न र जनतालाई शासन व्यवस्थामा सहभागी गराउन सक्नु, अधिकार विकेन्द्रीकृत रूपमा रहनु, अधिकार र आर्थिक अवसरको समान प्रयोग हुन नसक्नु, वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्न राज्य सफल नहुनु र राज्य सञ्चालनमा समावेशिता, हिस्सेदारी र स्वामित्व स्थापना हुन नसक्नु जस्ता कारणबाट नेपाल एकात्मक राज्यबाट सङ्घीय राज्यमा रूपान्तरण भएको हो। नेपालको इतिहास हेर्दाखेरि लामो समयसम्म एउटा प्रयोगशालाको रूपमा रह्यो। जस्तो 2004 साल, 2007 साल, 2004 सालभन्दा अगाडि पनि एउटा मुलुकी ऐनबाट चाहिँ स्वशासित थियो, जहाँनिर राणा शासन थियो। त्यसको चाहिँ अन्त्य गर्नको लागि 4 सालमा संविधान जारी भयो, तर लागू हुन पाएन। 7 साल आयो, 7 सालमा जारी भयो। त्यसै गरी 15 साल, 19 साल, 47 साल, 63 हुँदै हुँदै अहिले 72 सालको संविधानले चाहिँ एउटा सङ्घीयताको प्रयासलाई चाहिँ अगाडि बढाएको छ। सङ्घीयताको पक्षमा भएका आन्दोलनहरूलाई सम्बोधन गर्न नेपालको अन्तरिम संविधान 2063ले वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्नु, राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी लोकतान्त्रिक सङ्घीय शासन प्रणाली सहितको पुनर्संरचना गरिने उल्लेख गरी नेपाल सङ्घीय राज्य हुने गरी नीति स्वीकार गरेको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। विक्रम सम्वत 2072 साल असोज 3 मा जारी भएको नेपालको संविधानले सङ्घीयतालाई राज्य व्यवस्था सञ्चालनको प्रमुख अधिकारको रूपमा अङ्गीकार गरेको छ भनेर हामीले यसलाई उल्लेख गर्न सक्छौँ। अब हामी नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सङ्घीय संरचना रहने व्यवस्था गरेको छ भने प्रदेशहरू 7वटा, स्थानीय तह 753वटा हुने व्यवस्था गरेको छ। न्यायपालिका एकीकृत रहने व्यवस्था रहेको छ भने कार्यपालिका र व्यवस्थापिकाको संरचना सङ्घीय रहेको छ। त्यसै गरी हामीले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको बाँडफाँडको सूची प्रणालीका आधारमा संविधानले नै किटान गरेको छ। सन् 1960को दशकतिर विधिशास्त्रीहरू वित्तशास्त्री रिचार्ड मोग्रेस यो चाहिँ जर्मन वित्त के अरे जर्मनबाट चाहिँ अमेरिका गएका एउटा वित्तशास्त्री हुनुहुन्छ, के अरे प्रख्यात हुनुहुन्छ। रिचार्ड मोस्ग्रेभले चाहिँ वित्तीय संहितालाई विकास गर्दै लगेको एवं सरकारका विभिन्न तहहरूको जिम्मेवारी र स्रोत साधनको परिचालन सम्बन्धमा उल्लेख गरेको छ। सरकारले अर्थ राजस्व सङ्कलन गर्ने कानुनको सीमा परिधि र प्रक्रियाभित्र सङ्ग्रह र खर्च गर्ने गराउने संयन्त्र नै वित्तीय संघीयता हो भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। विभिन्न तहको खर्च जिम्मेवारी, राजस्व व्यवस्था, राजस्व अधिकार, स्रोत परिचालन तथा ऋणको संयुक्त स्वरूपलाई वित्तीय संघीयता भनिन्छ। वित्तीय संघीयता सङ्घीय संरचनाको आधारभूत पक्ष हो। यो जटिल र संवेदनशील विषय पनि हो, प्राविधिक विषय पनि हो भनेर हामीले यसलाई उल्लेख गर्न सक्छौँ। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको गरी स्थानीय तहको लागि आवश्यक पर्ने स्रोतहरूको पहिचान, बाँडफाँड, खर्च, सोको अभिलेख, लेखा परीक्षण र स्थानीय प्रदेश र सङ्घको सञ्चित कोषको व्यवस्थापन, मौजुदा प्राकृतिक स्रोतको उपयोग र सोको समन्वयिक वितरण लगायतका कार्यको समष्टिलाई वित्तीय संघीयताको रूपमा लिन सकिन्छ भनेर हामीले वित्तीय संघीयताको विषयमा विस्तृतमा उल्लेख गर्न सक्छौँ। यसले तिनै तहका सरकार बीचको राजस्व आर्जन र खर्च जिम्मेवारीको विवरण र सरकारका भूमिकाको खोजी र तिनीहरूबीच एक अर्कासँग कसरी सम्बन्ध राख्दछन् भन्ने विषयसँग प्रत्यक्ष सरोकार राख्दछ भनेर हामीले यसलाई पृष्ठभूमिमा उल्लेख गर्न सक्छौँ। नेपाल जस्तो सङ्घीय शासन प्रणाली अवलम्बन भएका मुलुकमा संविधान र कानुनबाट व्यवस्थित चारवटा स्तम्भहरू रहेका छन् भनेर हामीले यसो वित्तीय संघीयताको आधार स्तम्भहरूलाई उल्लेख गर्न सक्छौँ, जसअनुसार राजस्व सङ्कलन, खर्च गर्ने अधिकार अथवा खर्च अथवा व्यय, त्यसै गरी अन्तर सरकारी वित्त हस्तान्तरण र राज्यले लिने ऋण र यसको प्रसारणको विषयमा हामीले चारवटा आधार स्तम्भको रूपमा लिन सक्छौँ। राजस्व सङ्कलन, खर्च, अन्तर सरकारी वित्त हस्तान्तरण, जसमा पनि विभिन्न किसिमका हस्तान्तरण अनुदानहरू पर्दछन्, त्यसै गरी राज्यले लिने ऋण र यसको प्रसारणका विषयमा हामीले उल्लेख गर्न सक्छौँ। अब नेपालमा वित्तीय संघीयताको अभ्यासको विषयमा कानुनी व्यवस्था के कस्तो छ त, यसलाई हामीले विस्तृतमा के कुरा उल्लेख गर्न सक्छौँ भने संवैधानिक व्यवस्थाहरू, नीतिगत व्यवस्थाहरू, संरचनागत व्यवस्थाहरूलाई उल्लेख गर्दाखेरि हामीले वित्तीय संघीयताको विषयमा स्पष्ट रूपमा हामीले बुझ्न सक्छौँ। संविधानको भाग 26 मा व्यवस्था गरिएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले नेपालमा वित्तीय संघीयताका 5 विषयहरूलाई आत्मसात गरेको छ, जसमा खर्च गर्ने जिम्मेवारी, राजस्व अधिकार र जिम्मेवारी, अन्तर सरकारी वित्त हस्तान्तरण र आन्तरिक ऋण अधिकार र प्राकृतिक स्रोत साधनको परिचालन रहेका छन् भनेर हामीले यसलाई उल्लेख गर्न सक्छौँ। अब हामीले सङ्कलन गर्ने के अरे राजस्व सङ्कलन गर्ने अधिकार र जिम्मेवारीमा संविधानमा के कस्तो व्यवस्था रहेको छ त सो कुरालाई उल्लेख गर्नु जरुरी छ। जसमा नेपालको संविधानको धारा 60 मा राजस्व स्रोतको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ। यसको उपधारा 1 मा सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्राधिकारको विषयमा कर लगाउन र ती स्रोतहरूबाट राजस्व उठाउन सक्ने व्यवस्था रहेको छ। तिनै तहका सरकारले संविधान र अन्य प्रचलित कानुन बमोजिम कर र गैर कर राजस्व उठाउन सक्ने व्यवस्था रहेको छ भनेर हामीले यो राजस्व सङ्कलन गर्ने अधिकार र जिम्मेवारीको विषयमा संविधानमा उल्लेख गरिएका विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ। अब सङ्घको राजस्व अधिकारमा संविधानको अनुसूची 5 अनुसार भन्सार, अन्तःशुल्क, मूल्य अभिवृद्धि, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क, दस्तुर दण्ड जरिवाना जस्ता विषयवस्तुहरू रहेका छन् भने प्रदेशको चाहिँ अनुसूची 6 मा चाहिँ कृषि आयमा कर, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, पर्यटन सेवा शुल्क, दस्तुर दण्ड जरिवाना जस्ता विषयवस्तुहरू रहेका छन्। र त्यसैगरी स्थानीय तहको राजस्व अधिकार अन्तर्गत संविधानको अनुसूची 8 अनुसार सम्पत्ति कर, घर बहाल कर अथवा घरले चर्चेको जग्गाको कर सम्पत्ति करमा उल्लेख गर्न गरिएको हुन्छ। यसमा सवारी साधन कर, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मनोरञ्जन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सेवा शुल्क, दस्तुर दण्ड जरिवाना, पर्यटन शुल्क, मालपोत सङ्कलन जस्ता विषयवस्तुहरू उल्लेख गरिएको छ। अब साझा राजस्व अधिकारको सूची अनुसूची 9 मा संविधानको अनुसूची 9 मा उल्लेख गरिएको छ, जसअनुसार सेवा शुल्क, दण्ड जरिवाना, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क जस्ता विषयवस्तुहरू साझा अधिकारको सूचीमा पर्दछन्। अब कर लगाउन नपाउने व्यवस्था संविधानको धारा 115 अनुसार चाहिँ सङ्घीय कानुन बमोजिम के अरे कानुन बमोजिम बाहेक सङ्घीय सरकारले कुनै कर लगाउन र उठाउन पाउने छैन। धारा 203 मा चाहिँ कानुन बमोजिम बाहेक प्रदेश सरकारले र 228 मा स्थानीय सरकारले कुनै कर लगाउन र उठाउन पाइने छैन भनेर संविधानमा व्यवस्था गरिएको छ। यो धारा चाहिँ अध्ययन गर्दा अझ उपयुक्त हुन्छ लेखाइको दृष्टिकोणले, ज्ञानको दृष्टिकोणले। यसमा संविधानको धारा 115, 203 र 228 को व्यवस्थालाई चाहिँ यो सङ्घीय वित्तीय सङ्घीयताको विषयमा उल्लेख गर्न सकिन्छ। यस्तै धारा 236 मा प्रदेश र स्थानीय तहले अन्तर्प्रदेश व्यापारका सम्बन्धमा उल्लेख भए बमोजिम गर्नुपर्ने व्यवस्था रहेको छ भनेर वित्तीय सङ्घीयताको यो खर्च के अरे राजस्व सङ्कलनको विषयलाई पाटोलाई चाहिँ उल्लेख गर्न सक्छौँ। अर्को हाम्रो छ खर्च गर्ने जिम्मेवारी। नेपालको संविधानको खर्च गर्ने जिम्मेवारीमा चाहिँ नेपालको संविधानमा तीन तहका सरकारको जिम्मेवारी र अधिकार किटान गरिएको छ। धारा 56(2 मा राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले उल्लेख गर्ने के अरे प्रयोग गर्ने उल्लेख छ भने धारा 57 मा राज्य शक्तिको बाँडफाँड गरिएको छ, जसअनुसार अनुसूची 5 मा सङ्घको अधिकार, 6 मा प्रदेशको अधिकार, 7 मा सङ्घ प्रदेश र स्थानीय सङ्घ र प्रदेशको र 8 मा तिनै तहको साझा के अरे स्थानीय तहको 8 मा र 9 मा सङ्घ प्रदेश र स्थानीय तहको तिनै तहको साझा अधिकारको सूची उल्लेख गरिएको छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार प्रयोगको लागि अलग अलग आर्थिक कार्यप्रणाली व्यवस्थित गरी सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष समेत तिनै तहको सञ्चित कोषहरूको व्यवस्था गरेको छ भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। यो वित्तीय सङ्घीयता एउटा टेक्निकल पार्ट पनि भएको कारणले गर्दा हामीले यसलाई चाहिँ गहन रूपमा अध्ययन गर्नुपर्ने अथवा यसलाई बुझ्नुपर्ने एउटा वर्तमान समसामयिक विषयवस्तु पनि हो। हरेक किसिमका प्रतिस्पर्धात्मक परीक्षाको लागि चाहिँ अत्यन्त उपयोगी रहेको कारणले विस्तृत रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। यसमा जस्तो संविधानले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको प्रयोगको लागि अलग अलग आर्थिक कार्यप्रणाली व्यवस्थित गरी यो सञ्चित कोषको व्यवस्था गरेको छ एउटा कुरा। अर्को छ निकासा पद्धति, लेखा परीक्षण लगायतका वित्तीय व्यवस्थापन कार्यलाई संवैधानिक रूपमा चाहिँ तहगत हिसाबले चाहिँ मान्यता दिएको छ भनेर पनि हामीले यसलाई उल्लेख गर्न सक्छौँ। अब हाम्रो रह्यो अन्तर सरकारी वित्त हस्तान्तरण। यसमा चाहिँ नेपालमा अन्तर सरकारी वित्त हस्तान्तरण राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरण गरी दुई भागमा विभाजित छन् भनेर हामीले बुझ्नु जरुरी छ। एउटा रह्यो राजस्व बाँडफाँड र अर्को रह्यो चाहिँ वित्तीय हस्तान्तरण। अब यसमा चाहिँ यस सम्बन्धी व्यवस्था संविधानको धारा 60 र 251 मा व्यवस्थित छ र राजस्व बाँडफाँडका अतिरिक्त समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदानका माध्यमबाट अन्तर सरकारी वित्तीय हस्तान्तरण गरिने व्यवस्था छ भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। अब आन्तरिक ऋणको अधिकारको विषयमा हामीले उल्लेख गर्न सक्छौँ। अर्को एउटा स्तम्भ अर्को चाहिँ। र नेपालको संविधान बमोजिम वैदेशिक सहायता र ऋण लिने अधिकार सङ्घीय सरकारलाई दिएको छ। सरकारको स्वीकृतिमा प्रदेशले पनि लिन पाउने व्यवस्था रहेको छ भने संविधानले धारा 251(1) बमोजिम समष्टिगत आर्थिक सूचकहरूको विश्लेषण गरी सङ्घ, प्रदेश र स्थानीय सरकारले लिन सक्ने आन्तरिक ऋणको सीमा सिफारिस गर्ने काम, कर्तव्य र अधिकार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई दिएको छ भनेर हामीले वित्तीय संहिताको विषयमा थोरै कुरा यसलाई उल्लेख गर्न सक्छौँ। अर्को कुरा रह्यो प्राकृतिक स्रोत साधनको परिचालन। संविधानको धारा 59(4) मा सङ्घ, प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग र विकासबाट प्राप्त लाभको समन्वयिक वितरणको व्यवस्था गर्नुपर्ने र त्यस्तो लाभको निश्चित अंश रोयल्टी सेवा र वस्तुको रूपमा परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानुन बमोजिम वितरण गर्नुपर्ने व्यवस्था छ। त्यसैगरी धारा 251 को उपधारा 1 मा मुख्यतया राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले तीन तहका सरकारबीच राजस्व बाँडफाँड र यसमा राजस्व तीन तहका सरकारले बीच चाहिँ राजस्व बाँडफाँडका विस्तृत आधार र ढाँचा निर्धारण गर्ने, अनुदानहरू सिफारिस गर्ने र समष्टिगत आर्थिक परिसूचकहरूको विश्लेषण गरी तीन तहको सरकारले लिन सक्ने आन्तरिक ऋणको सीमा त्यसैगरी सिफारिस गर्ने, प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी उठ्न सक्ने विवादहरूको समाधानको लागि सुझाव दिने समेत कार्य गर्दछ। यो जुन वित्तीय संघीयतामा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको महत्त्वपूर्ण भूमिका रहेको छ। यसमा कानुन तथा संस्थागत व्यवस्थामा पनि हामीले चाहिँ उल्लेख गर्न सक्छौँ, जसमा कानुनी तथा संस्थागत व्यवस्थामा के कस्तो रहेका छन् थप उल्लेख गर्न सक्छौँ। जस्तो कि संघीयताको सफल कार्यान्वयन गर्न वित्तीय संघीयताको कानुनी अभ्यासको कानुनी आधारको रूपमा नेपालको संविधान र अन्य कानुनहरू तथा संस्थागत संयन्त्र संरचनाहरूको व्यवस्था निम्नानुसार गरिएको छ। नेपालको संविधानको धारा 56 मा राज्यको संरचनामा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुनेछ भनेको छ। यही बमोजिम चाहिँ सङ्घीयता लागू भयो र सोही बमोजिम वित्तीय संघीयता, अरू प्रशासनिक संघीयता, विविध किसिमका विकेन्द्रीकरण राज्य प्रणाली अथवा सङ्घीय राज्य प्रणालीको अवलम्बन हुँदै आएको छ भनेर हामीले थप स्पष्ट पार्न सक्छौँ। त्यसै गरी धारा 57 राज्य शक्तिको बाँडफाँड यो अनुसूचीका उद्देश्य अनुसूची 5, 6, 7, 8 र 9 मा व्यवस्था भए अनुरूप तथा साझा अधिकारको प्रयोग संविधान र सङ्घीय प्रदेश र स्थानीय कानुन बमोजिम प्रयोग गर्ने व्यवस्था छ। धारा 58 मा अवशिष्ट अधिकारको प्रयोग गर्न सङ्घलाई तोकिएको छ भने 59 मा सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति र योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने सुनिश्चित गरिएको छ भने धारा 60 मा सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतबाट राजस्व उठाउन सक्ने व्यवस्था गरिएको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। त्यसैगरी धारा 232 मा तीन तहको सरकारको सम्बन्धको विषयमा उल्लेख गरेको छ, जसमा सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त यो वित्तीय संहिता मात्र नभएर संहिताको विषयमा भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेको विषयमा पनि हामीले कानुनी व्यवस्थाहरू यी कुराहरू उल्लेख गर्न सक्छौँ। धारा 250 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था र धारा 251 मा आयोगको काम, कर्तव्य र अधिकारहरू उल्लेख गरिएको छ। यसका काम, कर्तव्य र अधिकारहरू अध्ययन गर्नुहोला, यो एकदम महत्त्वपूर्ण पनि रहेको छ। अब 74 सालमा आएर अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 जारी भएको छ। यसले सङ्घ, प्रदेश र स्थानीय तहको राजस्वको अधिकार, राजस्व बाँडफाँड, अनुदान, ऋण, बजेट व्यवस्थापन, सार्वजनिक खर्च र वित्त अनुशासन सम्बन्धी आवश्यक व्यवस्थापन गर्नको लागि चाहिँ यो बनेको हो। र मूल्य अभिवृद्धि कर तथा अन्तशुल्क बाँडफाँड, सवारी साधन करको बाँडफाँड र प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी बाँडफाँड अनुदान सम्बन्धमा नेपाल सरकारले प्रदेश र स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा वित्तीय समानीकरण अनुदान, सशस्त्र अनुदान, समपूरक अनुदान र विशेष अनुदान दिने व्यवस्था रहेको छ भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। अर्को स्थानीय सरकार सञ्चालन ऐन 2074 मा चाहिँ स्थानीय तहमा घरले चर्चेको जग्गा सम्पत्तिमा कर लगाउने, यो कर सम्बन्धी व्यवस्था रहेको छ। यसमा जग्गामा भूमि कर लगाउने, भवन, पसल, ग्यारेज, टहरा, कारखाना, जग्गा वा पोखरी बहाल रकममा कर लगाउने, पुँजीगत लगानी वा आर्थिक कारोबारका आधारमा व्यवसाय कर लगाउने, बहाल बिटौरी कर लगाउन सक्ने र पार्किङ शुल्क लगाउन सक्ने, जडीबुटी, कबाडी र जीवजन्तु सङ्कलन हुने स्थानको स्थानीय तहले यी वस्तुबाट कर लगाउन सक्ने अधिकार प्रदान गरेको छ भनेर हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 को विषयमा व्यवस्थालाई संक्षेपमा हामीले उल्लेख गर्न सक्छौँ।
यसका सँगसँगै अन्य व्यवस्थाहरूमा चाहिँ जस्तो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग ऐन 2074, त्यसै गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, यो एउटा आर्थिक अनुशासन र वित्तीय सङ्घीयताको चाहिँ एउटा मापदण्ड अथवा के अरे महत्त्वपूर्ण ऐनको रूपमा उल्लेख गर्न सक्छौँ। विशेष अनुदान कार्यविधि, समपूरक अनुदान कार्यविधि 2075 का विषयवस्तुहरू पनि यसमा उल्लेख गर्न सक्छौँ। अर्को अब संस्थागत व्यवस्थामा हामीले विशेष गरी वित्तीय संघीयता कार्यान्वयनमा तीनवटै तहका व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संसदीय समितिहरू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महालेखा परीक्षकको कार्यालय, अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय लगायत सङ्घ, प्रदेश र स्थानीय तहका सरकारवाला संस्थाहरू, अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद, प्रदेश समन्वय परिषद, जिल्ला समन्वय परिषद, राष्ट्रिय विकास समस्या समाधान समिति, राष्ट्रिय योजना आयोग, सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रको व्यवस्था रहेको छ। संघीयताको सफलताको लागि समग्र संस्थागत संरचनाहरूले आफ्नो क्षेत्राधिकारको प्रयोग गरिरहेका छन् र यसको महत्त्वपूर्ण योगदान कन्ट्रिब्युसन पनि रहेको छ भनेर पनि हामीले यी संस्थागत संरचना उल्लेख गरेर उल्लेख के अरे यसलाई चाहिँ संस्थागत संरचनाको विषयमा हामीले उल्लेख गर्न सक्छौँ। अब नेपालमा वित्तीय संघीयताका प्रमुख समस्या तथा चुनौतीहरू छन्। अब नेपाल एउटा संघीयता कार्यान्वयनको चाहिँ एउटा सुरुवाती चरणमा पनि छ, एउटा नयाँ अभ्यास पनि हो। संघीयताको कार्यान्वयन सहज र सहज मार्ग भने होइन। संघीयताका साथै वित्तीय संघीयता नेपालको लागि नयाँ व्यवस्था हो र त्यसमा पनि वित्तीय संघीयता आफैमा जटिल विषय हो। नेपालले करिब 1-1.5 वर्षको छोटो अवधिमा केही महत्त्वपूर्ण कानुन र संस्थागत संरचनाहरू निर्माण गरी वित्तीय संघीयताको कार्यान्वयनमा गरेको उपलब्धि उल्लेखनीय छ भनेर अलिकति पोजिटिभ एस्पेक्टबाट पनि हामीले उल्लेख गर्न सक्छौँ। तथापि यो अत्यन्तै जटिल, प्राविधिक र सबैको सहयोग, समन्वय, सहकार्य र सहभागिताको निरन्तर आवश्यकता पर्ने विषय भएकोले केही समस्याहरू यद्यपि छन् भनेर महत्त्वपूर्ण समस्याहरू निम्नअनुसार छन् भनेर हामीले बुँदागत रूपमा उल्लेख गर्न सक्छौँ, जसमा अधिकांश स्थानीय तहहरूले बजेट र योजना तथा कार्यान्वयन बीच तारतम्यता मिलाउन नसक्नु र कतिपय स्थानीय तहहरूले त समयमा बजेट र कार्यान्वयन ल्याउन समेत नसक्नु जस्ता विषयवस्तुहरू हामीले प्रायोरिटीको आधारमा अगाडि उल्लेख गर्न सक्छौँ। जस्तो शासकीय तहहरू आन्तरिक राजस्व आय बढाई आत्मनिर्भर हुनुभन्दा नि अनुदान र वित्तीय हस्तान्तरणमा आश्रित र निर्भर हुनु जस्ता विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ। नागरिकको अपेक्षा एवं सङ्घीयताको मर्म र भावना अनुसारको डेलिभरी दिन नसक्नु जस्ता विषयवस्तुहरू पनि यसमा उल्लेख गर्न सक्छौँ। अर्को कुरा छ प्रदेश र स्थानीय तहहरूमा वित्तीय क्षमता विकास र प्रणाली निर्माण हुन नसक्दा अनुदान समेत खर्च हुन नसक्नु। अर्को छ नागरिक अपेक्षा र सङ्घीयताको मर्म र भावना अनुसारको डेलिभरी दिन नसक्नु र शासकीय तहहरू बीचमा राजस्व आर्जन, खर्च, जिम्मेवारी र वित्तीय सम्बन्धका बारेमा सोझो बुझाइ विकास हुन नसक्नु, के अरे साझा बुझाइ विकास हुन नसक्नु, शासकीय तहहरूमा अधिकारप्रति तदारुकता देखाउने र जिम्मेवारीप्रति चाहिँ उदासीनता देखाउने प्रवृत्ति रहेको छ। त्यसै गरी प्रदेश र स्थानीय तहहरूले आन्तरिक राजस्व परिचालन गर्न नसक्नु र अधिकांश खर्च वित्तीय हस्तान्तरणमा सकिनु। त्यसै गरी स्थानीय तहमा आवश्यकता र औचित्यताका आधारमा भन्दा निहित स्वार्थ र सेटिङका आधारमा बजेट र नीति कार्यक्रम बन्ने गर्नु र शासकीय तहहरूमा अधिकारप्रति यो कुरा अधिकार प्रति चाहिँ तदारुकता र जिम्मेवारीप्रति उदासीनता अगाडि पनि हामीले उल्लेख गऱ्यौँ। यी कुराहरूले गर्दा चाहिँ सङ्घीय वित्तीय संघीयतामा के अरे समस्या अथवा प्रतिकूल असर पारेको छ भनेर उल्लेख गर्न सक्छौँ। त्यसै गरी वित्तीय तथ्याङ्क एवं जानकारीको अभाव रहनु पनि एउटा वित्तीय संघीयताको अभाव रहेको छ। र अर्को छ पर्याप्त र आवश्यक कानुन निर्माणमा भएको ढिलाइले कतिपय कुराहरूमा दुविधा र असहजता आउनु। त्यसै गरी स्पष्ट कानुन दृष्टिकोण तथा अध्ययन अनुसन्धानको अभावले प्रदेश र स्थानीय तहहरूले जथाभावी के अरे जनभावना विपरीत असान्दर्भिक कर लगाउने, फिर्ता लिने जस्ता प्रवृत्ति देखिनु भनेर हामीले उल्लेख गर्न सकिन्छ। यसमा असान्दर्भिक रूपमा कर लगाउने कुराहरू हामीले उल्लेख गर्न सक्छौँ। अन्तर प्रदेश र स्थानीय निकायबीच आर्थिक क्रियाकलाप र स्रोत परिचालनमा आपसी समन्वय कायम गर्ने, दोहोरोपना हुन नदिने, एक अर्को तहले तहको कार्यसँग समपूरक सम्बन्ध बनाउने वातावरणको विकास गर्नु, एउटा हेल्दी कम्पिटिसन एन्ड समन्वय कोअर्डिनेसनको बीच, जस्तै स्थानीय तह तहबीच, स्थानीय तह र प्रदेशबीच, प्रदेश प्रदेशबीच, सङ्घ प्रदेश र स्थानीय तहबीचको जुन 232ले परिकल्पना गरेको छ सहकारिता, सहअस्तित्व र समन्वयको विषयमा चाहिँ एउटा ह्याप्पी रिलेसनको सिचुएसन क्रिएट गर्नु जस्ता विषयवस्तुहरू क्रिएट नहुनु जस्ता विषयवस्तुहरू हामीले यसमा समस्याको रूपमा उल्लेख गर्न सक्छौँ। खर्चको लेखाङ्कन, लेखा परीक्षण र खर्चको प्रतिवेदन तयार गरी उपलब्धिको लेखाजोखा गर्ने विश्वासिलो संयन्त्रको विकास हुन नसक्नु, अझै पनि लेखा परीक्षणदेखि लिएर लेखाङ्कन, लेखा परीक्षण, प्रतिवेदन प्रणाली, सोको अनुगमन, नियमन, सामाजिक परीक्षण जस्ता विषयवस्तु चाहिँ अझै पनि भरपर्दो र विश्वसनीय वस्तुनिष्ठ हुन नसक्नु जस्ता विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्छौँ। वित्तीय अन्तर्सम्बन्ध व्यवस्थित गर्ने विभाज्य कोषहरूको व्यवस्थित अभ्यास हुन नसक्नु, भ्रष्टाचार तल्लो तहसम्म पुगेको एवं नीतिगत भ्रष्टाचार मौलाँदै गएको भन्ने गुनासोहरू बढ्नुले आर्थिक अनुशासन कायम गर्न नसक्नु, जसले वित्तीय अनुशासनलाई चाहिँ प्रतिकूल असर पारेको छ भनेर पनि उल्लेख गर्न सक्छौँ। लेखा, वित्त तथा आर्थिक प्रशासन सम्बन्धित जानकारी भएको दक्ष जनशक्तिको अभाव रहनु, भएका जनशक्तिलाई पर्याप्त कार्यक्रम सञ्चालन गर्न नसक्नु अथवा प्रशासनिक सङ्घीयता सहितको एउटा क्षमता विकास हुन नसक्नु जस्ता विषयवस्तुहरू हामीले उल्लेख गर्न सक्छौँ। प्रदेश तथा स्थानीय तहहरूमा नागरिक अपेक्षा अधिक रहेको र उक्त संयन्त्रहरूलाई सङ्घबाट सहयोग नहुनु र प्रभावकारी रूपमा अथवा अपेक्षित सहयोग नहुनु भनेर उल्लेख गर्न सकिन्छ। केही हदसम्म त सङ्घले एउटा अभिभावकीय भूमिका पनि निर्वाह गरिरहेकै छ र एउटा कानुन निर्माणको प्रक्रियामा चाहिँ केही ढिलाइ भएको कारणले पनि प्रदेश र स्थानीय तहमा कानुन निर्माण र सङ्घीय कानुनलाई नबाजिने गरी जुन ऐन कानुनहरू निर्माण गर्नुपर्नेछ सो कुरालाई चाहिँ यसले प्रतिकूल असर पारेको छ भनेर उल्लेख गर्न सकिन्छ। वित्तीय संघीयता कार्यान्वयन तथा व्यवस्थापनका संस्थागत संयन्त्रहरूको पर्याप्त समन्वय, सहकार्य तथा संवाद हुन नसक्नु, तहगत कार्य सम्बन्ध विकास हुन नसक्नु र बाह्य सहायता परिचालनको अधिकार सङ्घमा मात्र भए पनि सङ्घीय सरकारको सहमति बिना नै प्रदेश र स्थानीय तहहरूले सिधै विकास साझेदारीसँग परामर्श गर्नुले भविष्यमा चुनौती खडा हुन सक्ने जस्ता विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ। अब त्यसै गरी अन्तरतह द्वन्द्व, अन्तरप्रदेश र अन्तरस्थानीय तह द्वन्द्व, प्रतिस्पर्धा र प्राकृतिक स्रोतको उपयोगमा समय समय समस्या देखिएको छ र बेला बखत हामीले मिडियामा पनि देख्न सक्छौँ। सुदृढ स्वचालित एकीकृत कोष प्रवाह र प्रतिवेदन प्रणाली स्थापना गरी प्रभावकारी कार्यान्वयनबाट वित्तीय नियन्त्रण, सन्तुलन र जवाफदेहिता तथा वित्तीय सुशासन अभिवृद्धि गर्नु एकदमै चुनौतीपूर्ण रहेको छ भनेर हामीले वित्तीय संहितामा यी कुराहरूलाई उल्लेख गर्न सक्छौँ। अब हामीले यसको चाहिँ यो प्रश्नको सार संक्षेपमा के उल्लेख गर्न सक्छौँ भने निष्कर्षमा पहिलो कुरा त हामीले शासकीय परिवर्तनलाई सहज रूपमा आत्मसात गर्नु अथवा परिवर्तनलाई चाहिँ चेन्ज एडप्टेसन गर्नु चाहिँ एउटा कठिन र जटिल विषय पनि हो र नेपालमा नागरिक भावनाको कदर गर्दै सिंहदरबारमा केन्द्रित शासनलाई गाउँ गाउँमा लग्ने अभियानलाई सार्थक बनाउन नेपालमा सङ्घीयता शासन प्रणाली अवलम्बन गरिएको हो र सङ्घीयता कार्यान्वयनको तुलनात्मक रूपमा बढी जटिल प्राविधिक पक्ष वित्तीय सङ्घीयता हो। सङ्घीयता कार्यान्वयनको चाहिँ एउटा तुलनात्मक रूपमा एउटा सेन्सिटिभ, संवेदनशील, जटिल अथवा प्राविधिक विषय हो। कानुनमा देखिएका केही अस्पष्टताहरूको निरूपण तथा मौजुदा कानुनहरूको प्रभावकारी कार्यान्वयन परीक्षणको आधारमा देखिएका समस्याहरूको सापेक्षित रूपमा समाधान गर्दै प्रदेश र स्थानीय तहमा उच्च मनोबलयुक्त जनशक्तिको व्यवस्थापन तथा प्रभावकारी प्रशासनिक सङ्घीयता जरुरी छ र साथै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको दक्षता, पर्याप्त स्रोत साधन र निरन्तर अध्ययन अनुसन्धानमा केन्द्रित गरी सबल वित्तीय सङ्घीयता मार्फत सङ्घीय शासन प्रणालीबाट नागरिक खुसी र राष्ट्रिय समृद्धि आवश्यक छ भनेर हामीले यो प्रश्नलाई चाहिँ निष्कर्षमा उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।